दुईजना मोदीको नुन खाएर म इन्डियाको नागरिक हुँ, मोदी मेरो सरकारलाई किन यसो भनेको? साँच्चै नै जङमा नेपाल र इन्डियाको जङ पर्दाखेरि तिमीहरूलाई लखेट्यो भने तिमीहरू थोच्चिनु पर्ने, तिमीहरू मुन्टिनु पर्ने, तिमीहरूको पूर्वज खोज्दै नेपालमा। तेरे प्राइम मिनिस्टर को क्यों गाली दिया? मतलब है, वजह है क्योंकि कालापानी लिपुलेख लिपी अधुरा मिचाए, हमारा जमीन मिचाए, वो सब कुछ ले रहा है। फल्लम बत्तल कागज, फल्लम बत्तल कागज, ए बिहारी की वो लात, ए बिहारी की धोती, ए बिहारी की रखल। प्राइम मिनिस्टर को बोलती हूँ तो बॉर्डर बंद कर, बॉर्डर बंद कर, क्योंकि मेरे जगह में कुछ भी होता है, कुछ भी होता है। हमारा नेपाल में कुछ भी हम फलाएंगे, कुछ भी फसल होता है तो उत्पादन करेंगे, वो वितरण करने का जगह बंद किया है तेरा मोदी ने हमारा, क्योंकि हमारा नेपाल से तेरा चीज नहीं खरीद लिया तो तेरा अर्थतंत्र नहीं चलेगा ना, इसीलिए हमारा है सब कुछ।
नमस्ते सबैजनालाई। तपाईहरुले यो केटीलाई त चिन्नु नै भएको छ होला हैन। अहिले सामाजिक सञ्जालमा जताततै भाइरल भइरहेकी छिन्, इन्डियाको बारेमा पुरा भोगिरहेछ नि त। इन्डियाको हर नेपाली दाजुभाइ दिदीबहिनीलाई यसले गाली गर्नु भ्याइरहेको छ हैन। आफ्नो देशमा बसेर पनि होइन, फेरि देशदेखि बाहिर बसेर अर्काको अन्डरमा काम गरेर पैसा कमाइरहेको छ हैन, आफ्नो घर जीविका चलाइरहेछ, त्यो कुरा उसलाई थाहा छैन। मानौ ऊ चाहिँ घरमा बसेर खेतीबाली गरेर बसिरहेछ हैन, बाहिर अर्काको अन्डरमा हिँडेकै छैन जस्तो कुरा गरेकी छिन् यिनले चाहिँ। तर यो सच्च होइन, यो आफै तँ आफै अर्काको अन्डरमा गएर पैसा कमाएर चाहिँ घर चलाइरहेछस् भने तँ बोल्नै, तेरो बोल्ने अधिकारै छैन यहाँनिर। क्या घरमा बस, नेपाल फर्की, त्यहाँदेखि बोल बहिनी। तँ नेपालमै छैनस् त तँ कसरी बोल्न सक्छस् यसरी? नेपालकै मान्छेहरूलाई पनि यति बेसी गाली गरेको छैन। नेपालको प्रधानमन्त्रीदेखि लिएर हरेक बडो बडो उच्च उच्च स्थानमा रहनुभएका सम्पूर्ण हैन आदरणीय सम्माननीय माननीय कसैलाई नछोडिकन यसले चाहिँ आफूभन्दा ठुलो, आफ्नो एजभन्दा पनि ठुलो हैन, आफ्नो उमेरभन्दा ठुलो सानोदेखि लिएर हरेक बुजुर्ग मान्छेहरूलाई पनि यसले एक कुकुर सरह गाली गरेका छन्। अहिले नभ्याएर चाहिँ आफ्नो देशमा गाली गर्दा गर्दा बिकेन यो, त्यही भएर चाहिँ यसले चाहिँ हाम्रो इन्डियामा दाग लाउँदैछ हैन, इन्डियामा हात लाउँदैछ यसले। तँ भाइरलै हुन चाहन्छस् भने तेरो भिडियोहरू त त्यसै पनि तेरो त्यति त्यति भ्युजहरू आइरहेछ, त्यतिमै बस्दो होइन। तर हाम्रो नेपाली इन्डियन नेपालीहरूलाई चाहिँ तैँले चलाउने कोसिस नगर। तैँले भनेको छस् नुन खाएर भने, नुन खाएर न जेसुकै खाएर बसौँ, हामी बसिरहेका छौँ र हाम्रो हो नेपाल, सरी हाम्रो हो इन्डिया र हाम्रो हो इन्डिया, बुझिस्? हामी इन्डियन हौँ, इन्डियन, म तेरो नेपालको मान्छे होइन, बुझिस्? र जुन गोरुको सिङ छैन नि त्यही गोरुको नाम तिखे भने जस्तै जसको चाहिँ सिङै छैन त्यसले चाहिँ इन्डियालाई घोस्न खोज्दैछ हैन। जसकोमा चाहिँ युवाहरू छैन, युवाहरू सबै जति पनि पढेका मानिसहरू छन्, जति पनि बुझ्ने मानिसहरू छन्, सबै अर्काको देशमा गएर अर्काको अन्डरमा गएर बसिरहेका छन् हैन। त्यही मान्छेले चाहिँ आएर अहिले हामीलाई धाक दिँदैछ क्या, हाम्रो इन्डियालाई धाक। जुन थालीमा खाइस् नि त्यही थालीमा छेद भनेको चाहिँ यो, बुझिस्? जुन थालीमा खायो त्यही थालीमा छेद भनेको जस्तै हाम्रो इन्डियाको प्रधानमन्त्रीले, गभर्मेन्टले तिमीहरूको बेरोजगार युवाहरूलाई कति रोजगारी दिएको छ र 50% कमाई चाहिँ हाम्रो, तिमीहरूको 50% कमाई चाहिँ इन्डियाबाट जान्छ भनेर नबिर्सिने फेरि, बुझिस्? अवाराहरू पनि सबै इन्डियामा आएर काम गर्ने गर्छ, कुल्लीधरी पनि इन्डियामा आएर नेपालको मान्छेहरू काम गर्ने गरेका छन्। र बोर्डर बन्द गर्ने कुरा गर्छ यसले। बोर्डर बन्द गर भन्नुभन्दा अगाडि 10 पल्ट सोच बहिनी, बुझिस्? र अर्को कुरा चाहिँ यसले के भनेको छ भनेदेखिलाई पछि इन्डिया र नेपालको वार हुँदाखेरि चाहिँ हामीलाई यहाँबाट खेदाउँछ अरे र हामी चाहिँ पुर्खा खोज्दै नेपाल जान्छौँ अरे। यो कदापि पनि हुन सक्दैन बहिनी। यो जमिन हाम्रो हो, हामी इन्डियन हौँ त इन्डियन हौँ, हामीलाई खेदाउनु सक्दैन, बुझिस्? अनि अर्को कुरा तैँले के भनेको छस्, सिक्किम दार्जिलिङ कालिम्पोङ, सिक्किम दार्जिलिङ मणिपुर कालापानी तिमीहरूको अरे। कहाँ देखिस् बहिनी? कहिले थियो, कहाँ थियो, कसरी? सबै कुरा पहिला अध्ययन गर, त्यहाँदेखि मात्रै भोग। बिना फोकटे पाकिस्तानको मान्छेहरूलाई तिमीहरूले जित्यो भने सिक्किम दार्जिलिङ कालिम्पोङ कालापानी सिक्किम, दार्जिलिङ, कालापानी, मणिपुर हामीलाई वापस गरिदिनुहोस् है पाकिस्तानको मान्छेहरू भनेर यसले चिप्लेको हँस्दै थियो। भिडियो सबै डिलिट गरिसकेछ यसले, होइन? तर यो कुरा चाहिँ नबिर्सी कि बहिनी, तैँले पाकिस्तानको खुट्टामा जसरी खुट्टा धोएर तैँले खानु खोज्दैछस् नि, केही हुनेवाला छैन। न त इन्डियालाई हराउँथ्यो है, अब त उयो पनि भइसक्यो, सबै सुझाव भइसक्यो, तर पनि सबै सल्लाह भइसक्यो होइन, सबै हल भइसक्यो, तर पनि पाकिस्तानले इन्डियालाई हराउँछ भन्ने चाहिँ 10 मनमा एक मन पनि नसम्झी, बुझिस्? हराउनेवाला पनि थिएन। र अर्को कुरा, सिक्किम, दार्जिलिङ, मणिपुर तिमीहरू नेपालको कहिले पनि थिएन, हुँदैन र हुनेवाला पनि छैन, बुझ्यौ? तिमीहरू जसरी भुकिरहेछौ नि, त्यो पोसिबलै हुन सक्दैन। त्यो भएको कुरालाई भन, कसैले आएर मेरो जमिनमा यहाँ मेरो पनि जमिन पर्छ भन्दैमा पाउनेवाला छैन त्यो जमिन, बुझ। र अर्को कुरा, तैँले जति पनि हाम्रो इन्डियाको नेपाली दाजुभाइ दिदीबहिनीलाई हरेक भिडियो उठाउँदै गाली गरिरहेछस् नि, पहिला हिन्दी बोल्नु सिक, त्यहाँदेखि मात्र गाली दे। हिन्दी बोलेको छस्, तर हिन्दी चाहिँ के बोलेको छस् आफूले पनि बुझेको छस् के त त्यो हिन्दी? हामीले बुझ्छौँ तेरो भिडियो त्यस्तो हिन्दीले। पहिला हिन्दी बोल्नु सिक, त्यहाँदेखि मात्रै हामीसँग तुलना गर्न आइछ र मुकाबला गर्न आइछ हामीसँग। त्यो पनि हिन्दीमा मात्र बोल्नु अरे, उसँग नेपालीमा नबोल्नु अरे, हामी इन्डियनहरू भएर। ल हामी नि हिन्दीमा बोल्छौँ नि त, तर तेरो हिन्दी हामी बुझ्दैनौँ नि त। त्यो भइरहेछ पिर चाहिँ। र इङ्ग्लिस यसले डोनाल्ड ट्रम्पलाई यसले इङ्ग्लिसबाट यस्तो प्रकारले इङ्ग्लिस बोलेको छ कि त्यो त ऊ मेरो नानीले पनि बुझ्दैन त्यो इङ्ग्लिस, बुझ्यौ?